अहिले हामीले हेरिरहेको यो प्रिज्मा टेलिभिजन जुन नेपाली टेलिभिजनको आकाशमा नयाँ रूपमा देखा परेको छ, यसको सफलताका लागि म मुरीमुरी शुभकामना व्यक्त गर्न चाहन्छु। मैले बुझेअनुसार, मैले सुनेअनुसार चाहिँ नेपाली दर्शकहरूका लागि बिल्कुलै मनोरञ्जन प्रदान गर्ने टेलिश्रृङ्खलाहरू प्रस्तुत गर्ने यो च्यानल आएको छ भन्ने मैले बुझेको छु। वास्तवमा यस्तो टेलिभिजन पहिले नै हामीलाई एउटा खाँचो थियो। अहिले यतिखेर ढिलै भए पनि यो टेलिभिजनले सम्पूर्ण दर्शकहरूको एउटा टेलिश्रृङ्खला हेर्ने, राम्रा राम्रा सिरियलहरू हेर्ने, हाम्रा गाउँघरका घटनाक्रम, घटनाहरू हेर्ने, त्यस्तै सहर बजारका घटनाहरू हेर्ने एउटा यस्तो किसिमको टेलिसिरियलको माध्यमबाट अथवा एउटा मञ्चनको माध्यमबाट हाम्रा घटनाहरूलाई, हाम्रा परिस्थितिहरूलाई चाहिँ यहाँहरू समक्ष राख्ने यो टेलिभिजन आएकोमा मलाई पनि एकदम खुसी लागेको छ।
एउटा टेलिफिल्म, टेलिड्रामा, यस्तो टेलिचलचित्रहरू मात्रै प्रसारण गर्ने एउटा नयाँ संस्था आइरहेको छ जसको नाम हो प्रिज्मा टेलिभिजन। यस अर्थमा म आफूलाई नोस्टाल्जिक भएर 34 वर्ष अगाडि टेलिभिजनमा भर्खर आउँदै गर्दा ह्यान्डसम यङ भएको बेलामा एउटा टेलिसिरियल निर्देशन गरेको थिएँ र खेलेको पनि थिएँ, विमान चालक। सँगै हिजो आजको कुरा र टकटुको जस्ता टेलिश्रृङ्खला र टेलिड्रामाहरू खेलिसकेर र निर्देशन गरिसकेपछि नेपालमा टेलिचलचित्रहरूको बिस्तारै उत्पादनहरू कम हुँदै गयो र अर्कै प्रकारको धारहरू आयो। तर अचानक प्रिज्मा टेलिभिजन अब टेलिड्रामा, टेलिचलचित्र र यस्तै प्रकारका सिरियलहरू लिएर आउन लागेको कुरा सुन्दा बहुत खुसी छु। एकदमै धेरै शुभकामना व्यक्त गर्दै आगामी दिनमा सहकार्य गर्ने बाचासहित शुभकामना व्यक्त गर्दछु।
पहिलोपटक प्रिज्मा टेलिभिजनले एउटा नयाँ कार्यक्रम, नयाँ प्रोग्राम लिएर आएको छ, जसमा नेपाली टेलिसिरियल, नेपाली टेलिसिरिजहरूलाई प्रस्तुत गर्ने जमर्को उठाएको छ। यसको लागि म हृदयबाट शुभकामना दिन चाहन्छु। यसमा दर्शकहरूले सिधै सजिलैसँग नेपाली सिरियलहरू, नेपाली विभिन्न भाषा भाषीका सिरियलहरू हेर्न पाउनुहुनेछ र यसमा नेपाली प्राविधिक, नेपाली कलाकारहरूले पनि उहाँहरूको लागि पनि एउटा स्वर्णिम अवसर हुनेछ र यस कार्यक्रमको लागि म हृदयबाट शुभकामना दिन चाहन्छु।